स्वागत छ सम्पूर्णलाई। आज तपाईहरुलाई मैले सेक्युरिटी गार्ड तर कुवेतको सेक्युरिटी गार्डको चाहिँ डिमान्डको बारेमा जानकारी दिन गइरहेको छु। तपाई सेक्युरिटी गार्डमा चाहिँ हाम्रो कुवेतबाट डिमान्ड आएको छ, यसको बारेमा तपाईलाई म जानकारी दिने नै छु भने तपाईहरुले कुन मेन पावरबाट एप्लाई गर्न सक्नुहुनेछ, कुन कम्पनीबाट आएको छ, सेलेरीको बारेमा जानकारी दिनेछु तपाईहरुलाई। साथीहरु, यो हाम्रो कुवेतको सेक्युरिटी कम्पनी भनेको बयान सेक्युरिटी कम्पनी भनेर भनेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ, बयान सेक्युरिटी कम्पनी भनेको छ। कम्पनीको नाम तपाईहरुले गुगलमा पनि सर्च गर्नुहोला, यो कम्पनीको बारेमा बुझ्न सक्नुहुनेछ तपाईहरुले। अहिले हरेक सेक्युरिटी कम्पनीहरूको चाहिँ हाम्रो गुगलमा हेऱ्यो भने सबै वेबसाइटहरू चाहिँ अफिसियल वेबसाइटहरू भेट्न सक्छौँ। अनि यसको लट नम्बरको लागि साथीहरू यहाँनिर देख्न सक्नुहुनेछ लट नम्बर। यो लट नम्बर चाहिँ कहाँ हान्ने भनेर सोध्नु भएको थियो साथीहरूले। हाम्रो वैदेशिक रोजगारको वेबसाइटमा जानुहोस्, dofe.gov.np, अनि त्यहाँ गइसकेपछि चाहिँ डिमान्ड भनेर त्यहाँ लट नम्बर भनेर आउँछ। त्यो खाली ठाउँमा चाहिँ यो लट नम्बर हान्नुहोस् र यो डिमान्डको बारेमा चाहिँ त्यहाँ सत्य तथ्य चाहिँ के हो भनेर पुरा लेखिएको हुन्छ। त्यसरी तपाईँले सर्च गर्न सक्नुहुनेछ। यदि यो लट नम्बर हान्दाखेरि त्यहाँ देखाएन भने चाहिँ यो डिमान्ड फेक हो, फेक चाहिँ प्रचार प्रसार गरेको हो भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। अनि यो डिमान्डसँग त्यसै गरी हाम्रो यो मेन पावरसँग चाहिँ हाम्रो कुनै पनि यो सम्बन्ध रहेको हुँदैन। त्यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। हाम्रो मेल फिमेल दुवैको लागि चाहिँ डिमान्ड आएको छ साथीहरू है। मेल फिमेल एकदमै पुरुष 20 जना भने महिला पनि 20 जना मागेको छ, धेरै छैन। अनि सेलरी पनि धेरै एट्र्याक्टिभ किसिमको छैन। हाम्रो यो चाहिँ 8 घन्टाको सेलरी दिएको छ। अवश्य पनि सायद हाम्रो 12 घन्टा नै ड्युटी हुन्छ सेक्युरिटी गार्डको म्याक्सिमम है। 12 घन्टासम्म गर्नुभयो भने योभन्दा बढी नै हुनसक्छ तपाईँहरूको सेलरी। लेडिजहरूको लागि फिमेलको लागि चाहिँ बढी नै दिएको छ, 120 केटी दिएको छ भने मेलको लागि 95 केटी 26 दिनको 8 घन्टाको दिएको छ। तर तपाईँहरूले चाहिँ 12 घन्टा 30 दिन गर्नुभयो भने यो सेलरी तपाईँको अवश्य नै बढ्नेछ। अनि करार अवधि 2 वर्ष भनेको छ। 2 वर्षको लागि कन्ट्याक्ट गरेर तपाईँ जानुहुनेछ भने तपाईँको कन्ट्याक्ट रिन्यू पनि हुनसक्छ। यसको लागि त्यस्तो यति शैक्षिक योग्यता हुनुपर्ने, त्यसै गरी यति हाइट हुनुपर्ने भनेर मैले यहाँ कहीँ पनि देखेको छैन। सायद साधारण नर्मल व्यक्तिहरूले पनि यसमा एप्लाई गर्न पाउँछ। एक्सपिरियन्स भएको नभएको फ्रेसर हुनुहुन्छ भने पनि पाउनुहुन्छ। यहाँनिर हाइटको क्राइटेरिया तोकेको छैन। जस्तै हाम्रो युए आउनु पर्यो भने पिएसबिडी डिपिएस सेक्युरिटी गार्डमा आउनु पर्यो भने 5.7 इन्च भन्छ, एसएलसी पास भन्छ। यो क्राइटेरियाहरू चाहिँ इङ्ग्लिसमा राम्रोसँग बोल्न सक्नु, लेख्न सक्नुपर्ने भनेर भन्छ। यो क्राइटेरिया फुलफिल गर्नुपर्ने भन्छ भने यसमा चाहिँ केही पनि लेखेको छैन, केही छैन। यसमा त्यस्तो विशेष किसिमको कुनै पनि क्राइटेरिया तोकेको छैन। यो चाहिँ हाम्रो फ्रेसर साथीहरूको लागि पनि अथवा जो साथीहरू पिएसबिडी अथवा डिपिएसमा आउन सक्नुहुन्न उहाँहरूको लागि पनि राम्रो हुनसक्छ। शैक्षिक योग्यता पनि तोकेको छैन, यहाँनिर मैले देखिरहेको छैन। शैक्षिक योग्यता पनि हाम्रो पिएसबिडीको लागि एसएलसी पास माग्थ्यो भने यहाँनिर नि शैक्षिक योग्यता तोकेको छैन तपाईँहरूलाई। यसको अवश्य पनि अन्तर्वार्ता हुने नै छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 कार्तिक 7 गतेदेखि 13 गतेसम्म अर्थात् 24 अक्टोबरदेखि 30 अक्टोबरसम्म चाहिँ यसको अन्तर्वार्ता हुनेछ भनेर लेखिएको छ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यो चाहिँ डिमान्डको बारेमा जानकारी चाहिँ मैले हाम्रो वैदेशिक रोजगारको एप्लिकेसनबाट लिएको छु साथीहरू, तपाईँलाई थाहा नै होला। यस्तै हाम्रो सेक्युरिटी गार्डको डिमान्डहरू आयो भने यस च्यानलमा तपाईँहरूले चाहिँ भिडियो मार्फत जानकारी पाउनुहुनेछ। त्यसकारण सेक्युरिटी गार्डको डिमान्डहरू थाहा पाउनलाई तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले थाहा पाइसक्नुभयो अन्तर्वार्ता चाहिँ हाम्रो काठमाडौँ नै हुनेछ, काठमाडौँ मेन पावरमै हुनेछ, मेन पावरको अफिसमा 24 अक्टोबरदेखि 30 अक्टोबरसम्ममा। अब यसको लागि प्री इन्टरभ्यू लिन्छ लिँदैन तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो मेन पावर। मेन पावर यहाँनिर दिएको छ एसआरके नेपाल प्राली भनेको छ। मैले अघि नै भनिहालेँ हाम्रो मेन पावरसँग अथवा यो उसँग चाहिँ कुनै पनि सम्बन्ध रहँदैन। त्यसकारण तपाईँले बुझ्ने हो के कस्तो छ मेन पावर, अनि तपाईँले चाहिँ कति लाग्छ पैसा लागत यताउति सम्पूर्ण कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ। अवश्य पनि तपाईँले धेरै लागत लगाएर जानुभयो भने तपाईँलाई नै पछि समस्या आउन सक्छ। आफ्नो सेलेरी अनुसारको आफूले सक्ने जति चाहिँ लगाएर जान सक्नुहुन्छ। किन भन्दा धेरै साथीहरूले चाहिँ लागत कति लाग्छ भनेर कमेन्ट गरिरहेको मैले पाएको हुन्छु। लागतको कुरा गर्नुपर्दा हाम्रो त्यस्तो लाखौँ लाख रुपियाँ लागत लगाएर चाहिँ जाने त्यस्तो नेपाल सरकारबाट चाहिँ त्यस्तो छैन। हाम्रो धेरै जसो फ्री भिसा र फ्री टिकटकै आउने हुन्छ। सर्भिस चार्ज मार्फत 10-15 हजार रुपियाँ लाग्ने हुन्छ, तर मेन पावरहरूले चाहिँ लिइरहेको पाइन्छ। एसआरके नेपाल प्राली लिमिटेड भनेको छ, Samakoshi town planning Kathmandu, swimming pool road, छाप्रो मासु पसलको छेउ भनेर यहाँनिर फोन नम्बर पनि दिएको छ, सम्पर्क नम्बर दिएको छ। नजिक हुनुहुन्छ भने तपाईँ मेन पावर कार्यालय भिजिट गर्नुहोस् वा सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसको लागि चाहिने अरू क्वालिफिकेसन केही छ वा कि छैन भनेर बुझ्न सक्नुहुनेछ। यस्तै डिमान्डहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। अर्को पनि यस्तै सेक्युरिटी गार्डको डिमान्ड लिएर आउने नै छु। यो भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.